दर्शकबिन, न्युज 24 टेलिभिजनका चर्चित पत्रकार राजीव खत्रीले आजबाट न्युज 24 छोडेको घोषणा गरेका छन्। उनले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत लेख्दै र उनले न्युज 24 टेलिभिजनबाट राजीनामा दिइसकेपछि पक्कै पनि उनी राजनीतिमा आउने हुन् कि भन्ने खालेको आम आशंका भइराखेको छ र उनी चाहिँ पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट उनको राजनीतिक यात्रा सुरु गर्छन् कि भन्ने शङ्का व्यक्त गरिरहेका छन् आम जनताले। किनभने योभन्दा पहिले इन्डियामा हुँदाखेरि चर्चित अर्का पत्रकार भोजराज थापा र राजीव खत्रीको फोटो सँगै बाहिरिएको थियो। यी दुवै चर्चित पत्रकारहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्ने भनेर चाहिँ एउटा फोटो पनि एकदमै भाइरल भएको थियो। त्यस कारणले गर्दा उनी पक्कै पनि राजनीतिमा आउँछन् कि भन्ने खालेको आशंका व्यक्त गरिरहेका छन् र उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। न्युज 24 टेलिभिजनसँगको 8 वर्षको यात्रा टुङ्ग्याएको छु। मलाई साथ र सहयोग, विश्वास र अवसर प्रदान गरिदिनुहुने सम्पूर्ण टेलिभिजन परिवारप्रति हार्दिक आभार प्रकट गर्दछु। मैले जे राम्रो गरेँ सबैको साथ सहयोगले गरेँ अनि जे कमजोरी रहे त्यो मेरो कारणले भए। तपाईँ दर्शकहरूप्रति विशेष आभार प्रकट गर्दछु यो साथ र सहयोगको लागि। दर्शकबिन, न्युज 24 टेलिभिजनका चर्चित पत्रकार राजीव खत्रीले आजबाट न्युज 24 छोडेको घोषणा गरेका छन्। उनले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत लेख्दै र उनले न्युज 24 टेलिभिजनबाट राजीनामा दिइसकेपछि पक्कै पनि उनी राजनीतिमा आउने हुन् कि भन्ने खालेको आम आशंका भइराखेको छ र उनी चाहिँ पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट उनको राजनीतिक यात्रा सुरु गर्छन् कि भन्ने शङ्का व्यक्त गरिरहेका छन् आम जनताले। किनभने योभन्दा पहिले इन्डियामा हुँदाखेरि चर्चित अर्का पत्रकार भोजराज थापा र राजीव खत्रीको फोटो सँगै बाहिरिएको थियो। यी दुवै चर्चित पत्रकारहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्ने भनेर चाहिँ एउटा फोटो पनि एकदमै भाइरल भएको थियो। त्यस कारणले गर्दा उनी पक्कै पनि राजनीतिमा आउँछन् कि भन्ने खालेको आशंका व्यक्त गरिरहेका छन् र उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। न्युज 24 टेलिभिजनसँगको 8 वर्षको यात्रा टुङ्ग्याएको छु। मलाई साथ र सहयोग, विश्वास र अवसर प्रदान गरिदिनुहुने सम्पूर्ण टेलिभिजन परिवारप्रति हार्दिक आभार प्रकट गर्दछु। मैले जे राम्रो गरेँ सबैको साथ सहयोगले गरेँ अनि जे कमजोरी रहे त्यो मेरो कारणले भए। तपाईँ दर्शकहरूप्रति विशेष आभार प्रकट गर्दछु यो साथ र सहयोगको लागि।